कन्या राशिको स्वभाव, स्वास्थ्य, करियर, प्रेम, विवाह, शुभ अङ्क र शुभ दिन अनि शुभ रत्नको बारेमा जानकारी गराउँदछु। नमस्कार, आजको श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। हाम्रो च्यानलबाट आइरहेका भिडियो हजुरहरूलाई कस्तो लाग्छन् कमेन्ट गर्नुहोस्। आज कन्या राशिको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। कन्या राशिलाई हुने राशि चक्रको सबैभन्दा बुद्धिमानी राशि मानिन्छ। कन्या राशि हुने व्यक्तित्वहरूको विश्लेषणात्मक क्षमता बढी भएका, मेहनती र दयालु स्वभावका हुने गर्छन्। व्यावहारिक ज्ञानले भरिपूर्ण भएका, कर्तव्यनिष्ठ र वफादार पनि हुन्छन्। यिनीहरूमा मेहनती क्षमता समाजसेवक मार्फत व्यक्त हुने गर्दछन्। यिनीहरू दिनदुखीका आँसु पुछेर यिनीहरूको मुहारमा हाँसो ल्याउन सधैँ क्रियाशील रहन्छन्। बौद्धिकताले आर्थिक क्षेत्रमा टेवा दिने हुँदा यिनीहरूको जीवनमा पैसाको अभाव समस्या कहिले पर्दैन। शक्ति र पैसाका लागि यिनीहरूले कहिले पनि सम्झौता गर्दैनन्। कन्या राशिका व्यक्तित्वहरू विषम परिस्थितिमा पनि गलत निर्णय गर्दैनन्। परिस्थिति जस्तोसुकै भए पनि सत्य र यथार्थको पक्षमा हुने गर्दछन्। त्यसैले यो राशिको व्यक्तिसँग व्यवहार गर्दा कहिले पनि पन्सिने र ठगिने हुँदैन। कन्या राशिका मानिसहरू परिवार र इष्टमित्रप्रति सधैँ सरल र इमान्दार हुने गर्छन्। सबैको दुःखलाई आफ्नै दुःख सम्झेर सबैको साथ र सहयोग गर्ने यिनीहरू सधैँ आतुर हुने गर्छन्। परिवार, छिमेकी, देशप्रतिका साना साना कुरामा पनि विशेष चासो राख्ने, सावधानी अपनाउने यिनीहरूमा मानवीय चेत उच्च स्तरको हुने गर्दछ। अनुशासन, इज्जतदार, लगनशीलताले नै यिनीहरूलाई सफल बन्ने गर्दछन्। कन्या राशिका मानिसहरू लगनशील हुने गर्दछन्। कर्मप्रति निष्ठावान भएर सरिक हुन्छन्। कार्य सम्पन्न नहुन्जेल प्रयास जारी राख्ने गर्दछन्। सन्तुलित र निष्पक्ष व्यवहार गर्ने यिनीहरूको सकारात्मक गुण हो। चुनौतीको सामना गर्दै प्रयास गर्दा पनि असफल भए हुने यिनीहरू निकै निराश हुने गर्दछन्। अर्काको कमी कमजोरीलाई कुरा नगरिकन अगाडि बढ्छन्। यिनीहरू निकै सिपालु हुन्छन्। जीवनको बाटोमा आउने सबै खाले बाधा अवरोधहरूको सामना गर्दै यिनीहरूले लक्ष्य निर्धारित गर्ने गर्छन्। हरेक परिस्थितिको सामना गर्न सक्ने यिनीहरूको पारिवारिक जीवन सङ्गठित तरिकाले निर्धारित हुन्छ। कन्या राशिको स्वास्थ्य स्थितिको बारेमा चर्चा गरौँ। कन्या राशिका मानिसहरू स्वास्थ्य र तन्दुरुस्त रहनका लागि शारीरिक व्यायाम गर्नेदेखि सन्तुलित भोजनसम्म गर्ने गर्छन्। त्यही पनि यिनीहरूमा सानातिना बिरामीहरू देखिरहन्छन्। यिनीहरूलाई घाँटी दुख्ने, पेट दुख्ने, टाउको दुख्ने सम्बन्धी सामान्य समस्याहरू, जोर्नी दुख्ने, हड्डी सम्बन्धी समस्या, फोक्सो, आँखा आदि सम्बन्धित रोगहरू देखिने गर्दछन्। अनिन्द्रा, अपचहरूले निराश बनाउने गर्दछ। अनावश्यक चिन्ता लिने प्रवृत्तिले रोगहरू, बिमारहरू पहिलेदेखि नै आउने गर्दछ। शरीरलाई आराम हुने र तनाव हट्नेतर्फ विशेष ध्यान दिनुहोला। कन्या राशिको करियरको बारेमा चर्चा गरौँ। अब कन्या राशि भएका व्यक्तित्वहरू शिक्षण, कलाकारिता, रचनात्मक कार्यहरूमा अधिक सफलता प्राप्त हुन्छ यिनीहरूलाई। यिनीहरूको लागि वाणिज्य, इन्जिनियरिङ, पाइलट, वास्तुकला, कूटनीतिक, खाद्यान्न विज्ञान प्रवृत्तिसँग सम्बन्धित क्षेत्रहरू अनुकूल मानिन्छन्। कन्या राशिका लागि, कन्या राशि हुनेहरूको लागि पुस्तक पसल, सञ्चार सम्बन्धी व्यवसाय, घर जग्गा सम्बन्धित कारोबारहरू, ठेकदार, एकाउन्टेन्ट, वकिल, कम्प्युटर सम्बन्धी, समाजसेवा, राजनीतिक आदि गर्दा शुभ र मङ्गल अनि लाभ हुने गर्दछ। कन्या राशिको मानिसको प्रेम र विवाहको स्थितिको बारेमा चर्चा गर्दा अलि लजालु र शङ्कालु स्वभावका हुने गर्दछन्। शान्त रहन चाहने यिनीहरू परिस्थिति आफूलाई बदलेर अगाडि बढ्ने गर्दछन्। कन्या राशिमा जन्मिएको मानिसहरू लजालु, कामुक र मुडी स्वभावका हुने गर्दछन्। रूप, सौन्दर्य, माधुर्य, बोलीको प्रभावले यिनीहरूको विपरीत लिङ्गीलाई सजिलै आफ्नो पार्न सक्छन्। माया र प्रेमको मामलामा यिनीहरू भावना र स्थिर सम्बन्ध राख्न चाहने प्रेमी हुन्छन्। सुमधुर प्रेम र मित्रताका लागि कन्या राशि हुनेहरूले वृष, कन्या, मकर राशिसँग सम्बन्ध बनाउँदा शुभ मङ्गल मानिन्छन्। कन्या राशिमा जन्मेका मानिसहरूलाई प्रेम अभिव्यक्त गर्न समय लागे पनि यिनीहरू रोमान्स अति हुन्छ। यिनीहरू निकै विश्वासिला हुने गर्दछन्। विश्वासिला मानिससँग मात्र सम्बन्ध बनाउने गर्दछन्। यिनीहरूको स्वभाव अलि अनौठो हुन्छ। कामुक मानिसहरूका साथ रहँदा कामुक हुन्छन् भने सामान्य मानिसहरूको साथमा रहँदा सामान्य देखिन्छन्। त्यति पनि यिनीहरूले विभिन्न ढङ्गले प्रेम आनन्द लिने गर्दछन्। कन्या राशिका मानिसहरूलाई शुभ अङ्कको बारेमा चर्चा गरौँ। सिंह कन्या राशिका व्यक्तित्वहरूको लागि व्यर्थ बाधा, व्यवहारिक, विश्वासिला हुने गर्दछन्। कन्या राशिका लागि 3, 5, 7, 9, 11, 15, 17 जस्ता बिजोर अङ्क शुभ फलदायक हुन्छन्। त्यसमा पनि 3 र 5 विशेष महत्त्वपूर्ण पक्षको साथ प्रयोग गरेको पाइन्छ। कन्या राशिका मानिसहरूलाई विशेष गरेर बुधबारको दिन शुभ फलदायी मानिन्छन्। कन्या राशिका जातकको लागि शनिबारलाई घातक मानिएको छ, त्यसैले शनिबारका दिन कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला, यो शुभ फलदायक हुँदैन। कन्या राशि हुनेहरूको लागि अब रत्नको कुरा गरौँ। रत्नको कुरा गर्दा हरियो पन्ना प्रयोग गर्नुपर्ने हुन्छ। धातुका रूपमा सुन प्रयोग गरेको राम्रो मानिन्छ भने रत्न धारण गर्नुभन्दा पहिले राम्रो ज्योतिषीय परामर्श गरेर मात्रै रत्न धारण गर्नुपर्ने हुन्छ। कन्या राशिको स्वामी बुध ग्रह भएकोले यी राशिमा जन्मेका मानिसहरू निकै बौद्धिक हुने गर्दछन्। बौद्धिकताको प्रयोग गरेर यिनीहरूले चाहिँदो धन दौलत पनि आर्जन गर्ने गर्छन्। यिनीहरूको जीवन सामान्य समग्रमा सुखमय नै बित्ने देखिन्छ। पन्ना धारण गरेर औँठी बनाएर लगाउनु भयो भने अझै राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले हजुरहरूलाई बताएको छ। यी त थिए मोटामोटी रूपमा कन्या राशिका सम्पूर्ण जानकारीहरू। हजुरहरूलाई आफ्नो बारेमा जान्ने इच्छा छ भने ज्योतिषीय परामर्श स्क्रिनमा भएको नम्बरमा कल गरेर जानकारी लिन सक्नु नै हुनेछ। फेरि फेरि हामी नयाँ भिडियोको साथमा आउने नै छौँ। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। आफ्ना साथीभाइ, इष्टमित्र, कन्या राशिसम्म यो भिडियो पुर्याइदिनुहोला। फेरि नयाँ प्रस्तुतिको साथमा छिटै आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।